टाढाबाट हेर्दा पहाडमा उक्लिने बाटो नै छैन कि जस्तो लाग्छ, तर मनभित्र पहाड जत्रै मुटु भएको मान्छेलाई पहाडले पनि उक्लिने ठाउँ दिने रहेछ।
जो यहाँ चाहिँ माथि दुईवटा देखिँदैछ फलामको, यसमा क्लिक गर्ने अनि यसरी गर्दै बाटो चाहिँ बनाउँदै अब यो रोप मेन रोप भन्छ होइन, यो चाहिँ यो लगाएर अनि माथि गएर टाँगेर एकजनाले चाहिँ तलबाट बिले गर्छ अनि एकजनाले चढेर जाने टाँगिसकेपछि।
ताप्लेजुङको मौवा खोलामा जन्मिएका पूर्णकुमार शेर्पासँग त्यो मुटु थियो। उनलाई विश्वको सर्वोच्च शिखर सगरमाथाले समेत उक्लिने ठाउँ दियो।
फेरि जहाँ पाए त्यही यसो गरेर हिँड्नु हुँदैन होइन, नियम छ यसको पनि, जहाँ पाए त्यही गर्नु मिल्दैन। यहाँ चाहिँ अहिले अब सेफ्टी भएकोले गर्दा मात्रै मैले यसो गरेको, नत्र भने यो चाहिँ अलिकति नियम विपरीत हुन्छ है। छ त्यो चाहिँ डोरी अहिले डोरी टाङ्नु थियो, अहिले चाहिँ डोरी टाँगेर माथिसम्म जाने। मैले जस्ट यो बेसिक अलिकति मात्रै भनेको मिल्दैन। यहाँ चाहिँ अहिले अब सेफ्टी भएकोले गर्दा मात्रै मैले यसो गरेको।
विकट पहाडमा उनी हुर्किए, राम्रोसँग पढ्न पनि पाएनन्। सानै उमेरदेखि भोको पेटको विकल्प खोज्न थाले। 25 वर्ष अगाडि भरियाको काम पाएपछि उनका पैतलाले हिउँमा शिखर चढ्ने बाटो खोज्न थाले। त्यसबेला उनको ढाडमा पर्वत आरोहीको सपना चढ्थ्यो।
अनि यस्तोमा हुन त अस्ति अब हिमालमा बुझिसकेको छ, अस्ति अब चढ्दाखेरि अब जहाँ पाए हात हाल्दा पनि अलिक सेफ्टी यस्तो फेरि जस्तै यसरी गरेर एकदम गहिरो छ यस्तोहरूमा चाहिँ फेरि हात हाल्नु भएन। त्यो चाहिँ के हुन्छ भने कतै चिप्लेर लडिहाल्यो भने औँला त्यहीँ रहन सक्छ। फर इक्जाम्पल यसो छ, यसो समात्यो भने जहाँ पनि झऱ्यो भने यहाँ औँला यहीँ अल्झिन्छ, त्यतिखेर चाहिँ खतरा हुन्छ।
अरूको सपना बोक्दा बोक्दै उनी हरेक दिन शिखरमा झुल्किने घामको किरण र चल्ने हावासँग साटिए, बरफबाट पग्लिँदै झर्ने चिसो पानीसँग मिसिए र हिमाल उनी भयो, उनी हिमाल भए। अहिले यो चट्टान चढिरहँदा उनको मन हिमालमै छ। यो चट्टान जस्तै कतै त्यो हिमाल उजाड बन्ने त होइन, उनको मन गरुङ्गो हुन्छ।
आइरहेछ पुरै पहिलाको एउटा त्यो बेला चाहिँ पुरै अब प्रोफेसनलको रूपमा नै चढ्ने गरिन्थ्यो अनि युज टु ट्रेनिङ पनि भइरहन्थ्यो। तर अहिले चाहिँ अलिक समय भएछ र
उनी भरियाबाट किचन बोय भए, किचन बोयबाट कुक भए, कुकबाट शेर्पा भए, शेर्पाबाट गाइड भए, गाइडबाट लिडर भए, लिडरबाट सम्पर्क अधिकृतसम्म भए। जे जे भए उनी हिउँ र हिमालसँग नजिकिँदै गए। थुप्रै हिमालहरू चढे, थुप्रैलाई चढ्न सघाए र यही यात्राले उनको हिमाल हेर्ने दृष्टिकोण बदलियो। उनलाई हिमाल आमा जस्तै लाग्न थाल्यो। आमा उजाडिएको देख्न सकेनन्। आमाको छाती फोहोरले छोपिएको सहन नसकेपछि सन् 2010मा उनले हिमाल सफाई अभियान थाले। यो अभियानको नेतृत्व गर्दै उनले पहिलो पटक सन् 2010मा सगरमाथाको टुप्पोमा पाइला टेके। सन् 2011मा पुनः टेके। त्यसको ठिक 10 वर्षपछि अर्को पटक प्रकृति जोगाउँ महाअभियानका साथ सगरमाथा चढ्दा उनीसँगै दुईवटा नयाँ पाइला पनि थिए।
पिके सोनमले हिमाल सफा अभियान थाल्यो, जनचेतनाका लागि, जनचेतनाका लागि विश्वलाई बुझाउन निवेदन हाल्यो, निवेदन हाल्यो।
सोनाम 8 वर्षका थिए। उनका बुवा पूर्णकुमार हिमाल र हिउँको कथा सुनाउँथे। त्यही बेलादेखि उनको बाल मनमा बुवा जस्तै बन्ने सपना उम्रियो। स्कुलका पाठ्यपुस्तकमा देखिने हिमालका फोटाहरू उनलाई आफन्त जस्तै लाग्न थाले। सोनामको सपना हुर्किँदै गयो। उनले 11 वर्षकै उमेरदेखि हिमाल चढ्न सिके। 6000 मिटरसम्मका 5वटा हिमाल त थाहै नपाई चढे। त्यसपछि सोनामलाई धरतीकै सबैभन्दा अग्लो टुप्पोमा पुग्न मन लाग्यो।
यस्तोमा त्यो हेबिट कस्तो गर्मी पुरा तातो भएको छ होइन, पुरा टाइट भएको हुन्छ हात,
रगत एकदम
हात पुरा टाइट हुन्छ। अब उहाँ चाहिँ त्योभन्दा यो चाहिँ अब समात्दै जानुपर्छ, त्योभन्दा फरक छ। पढ्नु सजिलो कि यो सजिलो? पढ्ने सजिलो रहेछ। बेन्चमा बसेर पढ्नु र अब यो फिजिकल्ली यो गर्नु फरक त अभियसली भइहाल्छ नि। त्यो हेबिट नभएर औँला एकदमै हात गल्छ कि।
विश्वको सबैभन्दा अग्लो उचाइबाट घाम उदाएको हेर्न मन थियो। बुबाको छेउमा उभिएर हिमालका सेताम्बे लहरहरू हेर्न मन थियो। जलवायु परिवर्तनको सन्देश बोकेर उनका बुवा सगरमाथा चढ्ने योजना बुन्दै थिए। सोनाम पनि यसै योजनामा एकाकार भए। सपना नजिकिँदै जाँदा पूर्णकुमार र सोनामका अगाडि सगरमाथा पनि होचो भइदियो। यो यात्रामा उनीहरूले सगरमाथाको टुप्पोबाट झर्दै गर्दा हिउँमा हराएका लासहरू उठाएका छन्। फ्याँकिएका अक्सिजन सिलिन्डरहरू र प्लास्टिक ब्यागहरूमा अल्झिएका हिउँका डल्लाहरू फुकाएका छन्। सगरमाथाको हिउँ नेपालको मात्रै होइन भन्ने थाहा पाएपछि यो हिउँ धरतीका हरेक प्राणीको हो भन्दै हिँडेका छन्।
हिउँ रहे हिमाल रहन्छ, चट्टानबाट बन्छ खानी, जीव रहे जगत रहन्छ, बाँच्नलाई अमूल्य पानी, हामी मिली जलवायु परिवर्तनलाई ध्यान दिउँ।
सगरमाथा चढ्ने धेरै मानिसको सपना हुन्छ, तर उनीहरू चढिसकेपछि यसलाई सफा गर्ने नयाँ सपना लिएर बिउजिएका छन्। यही सन्देश बोकेर संसारका सातै महादेशका अग्ला शिखरमा टेक्ने महाअभियानमा बाउछोरा निस्केका छन्। उमेरले 43 वर्ष पुगेका पूर्णकुमार र 17 वर्ष पुगेका सोनामले देखेको हिउँ र हिमालको कथा आजको युगान्तरमा।
एकछिन रेस्ट गरौँ अब यहाँ। के अरे अलिक त्यो रहेछ यो।
खुट्टामा प्रेसर, हातमा प्रेसर, फेरि पछि पानी।
अब रेस्ट गरौँ, एकछिन बसौँ।
तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम अलिक थाक्यो पो त यो, अलिक गाह्रो हेबिट छुटेछ अलिक होइन यो अब।
धेरै पछि गरेको एकदम कस्तो हातहरू पुरै लुरो लुरो त्यो दुख्ने जस्तो भइरहेछ।
त्यो अस्ति एभरेस्ट चढे, त्यो आइसमा चढेको र यो अहिलेमा के फरक, कस्तो फिल भइरहेछ, कस्तो भयो?
अहिले यो पानी परेर होला त्यहाँको ग्लेसियर आइसको त्यो ब्लू आइस हुन्छ नि, त्यो क्राम्पुनमा नि चिप्लिने खालको त्यस्तै अनुभूति भयो। ल्याउ अनि बाटोको यस्तो चिल्लो माटो,
धेरै जसो यो के अरे समर टाइममा चाहिँ त्यति धेरै मान्छेहरू आउँदैन, अनि त्यसले गर्दा पनि। तर हामी चाहिँ के भने अब यो प्र्याक्टिस चाहिँ हाम्रो जुन अभ्यास चाहिँ कम नहोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो गरेको क्या खास गरी चाहिँ। तर अलिक गाह्रो नै भयो। म त एकचोटि फल पनि भयो नि त त्यहाँ, त्यो माथि रकमा कस्तो अब। अनि यो बानी पनि छुट्यो क्या। अब अस्ति कस्तो भयो भने खालि त्यो आर्टिफिसियल वाल क्लाइम्बिङ गरेको नि त पहिले हामीले होइन, उता के अरे कहाँ कहाँमा गऱ्यौँ हामीले,
उता ठमेल अनि धुम्बाराईको छेउमा।
3-4 ठाउँ गऱ्यौँ। त्यो बेला अब अलिकति हामीसँग त्यो टाइम पनि नभएकोले गर्दा त्यस्तरी गरेको हो।
मेरो लागि त यो सबैभन्दा ठुलो टर्निङ पोइन्ट त यो एभरेस्ट चढेको हामीले भर्खर समिट गरेको लाग्छ। र तपाईँको पहिलाको पालामा चाहिँ तपाईँको टर्निङ पोइन्ट के थियो बाबा?
मेरो पनि त्यही नै थियो, 2010-11मा कन्टिन्यू चढेँ होइन। त्यो गरिसकेपछि अलिकति मान्छेले हेर्ने दृष्टिकोण फरक भयो। म अब इन्डिया चाइनातिर जाँदाखेरि पनि ओहो एभरेस्ट समिट गरेको भनेपछि उहाँहरूले चाहिँ पुरै अब भगवान् जस्तै मान्ने होइन, यो भगवान्को के अरे शिरमा टेकेको खुट्टा भनेर खुट्टा ढोग्नु आउनेहरू पनि कति थिए होइन, त्यस्तो खालकोहरू पनि। तर मलाई अप्ठ्यारो फिल हुन्थ्यो त्यो बेला होइन।
र बाबा पहिलोपल्टको एभरेस्टको अनुभवमा र त्यहाँ कतिजना जानुभएको थियो र तपाईँहरूको अनि कस्तो अनुभव अब कस्तो थियो भन्नुहोस् न।
त्यो बेला अब सुरुमा कस्तो हुँदो रहेछ भने अब हरेक कुरा अनुभव नभएपछि अलिक गाह्रै हुन्छ होइन। अनि त्यो बेला चाहिँ मैले अब त्यो पानीहरू जस्तै उमालेर नखाँदाखेरि त्यहाँ चाहिँ कस्तो हुन्छ भने त्यो हिउँको पानी पिउनुपर्छ हिउँ पगालेर, अनि त्यो राम्रो उमालेर नखाएपछि किनभने त्यो फोहोर हुँदो रहेछ कि खासमा चाहिँ। अनि त्यतिखेर मलाई एकदमै त्यो पानीले चाहिँ त्यो घाँटी पक्रेर अनि खोकी लागेको लागेको खोकी लाग्यो, अनि अब त्यो अनुभव नभएर खासमा चाहिँ अनि त्यहाँबाट त्यो मुखबाट पुरा ब्लडहरू आउने होइन, नाकबाट ब्लड आउने त्यस्तोहरू भएको थियो। त्यसो गर्दा पनि एउटा मिसनमा गएको कारणले त्यतिखेर पनि अब हामी चाहिँ खास सरसफाइ अभियान लिएर गएको पहिलो सगरमाथा पहिलो सरसफाइ नै हामीहरूले गरे हो, हाम्रै ग्रुपले गरे हो होइन। त्यतिखेर हुरी पुरा आउने होइन, हुरीले बटारेर लाने, अनि हातहरू यो पन्जा लगाउँदा पनि पन्जाभित्रै फ्रस्ट बाइट भएर अनि हातहरू पुरा यसरी चलाइरहनु पर्ने होइन, यसरी यसरी चलाइरहनु पर्ने, त्यो पनि आइडिया थिएन। अनि हात त के हो के यो आफ्नो हात हो कि अर्काको हात हो, त्यस्तो खालको फिलहरू हुन्थ्यो। अनि पुरा हुरीले त्यो हावाले त्यहाँको त्यो हिउँसँग पुरा बटारेर आएर ड्याम ड्याम लाग्ने, अनि त्यसपछि त्यो हिम पहिरोहरू आएर कहिले त्यो यत्रो यत्रो आइसको डल्लाहरू खुट्टातिर लाग्ने होइन। अनि त्यस्तो दुःख हुँदाखेरि पनि अनि सोच्यो होइन यो प्रकृति विपरीत किन हामी गइरहेछौँ भन्ने खालको पनि सोच हुन्थ्यो। जब सगरमाथाको शिरमा पुग्यौँ अनि त्यो बेला पुग्दाखेरि मैले भोगेको चाहिँ पहिलेको अनुभव, अनि त्यतिखेर त्यो टपबाट चाहिँ त्यो हिमालको चुचुराहरू अब चुचुरा मात्रै देख्ने के, अनि फेरि बादल लाग्यो भने चाहिँ पुरै सम्मै देखिने, अनि त्यो हिम नदीहरू त्यो देख्दा त कस्तो त्यहाँ पुग्दाखेरि कस्तो फिल भयो भने अब दुःख त छ, अक्सिजन नपुगेर अलिक गाह्रो गाह्रो नै हुन्छ त्यहाँ होइन। शारीरिक रूपमा त एकदमै पीडा छ, तर पीडाभित्र पनि त्यो जुन टुप्पामा पुगेको बेलाको अनुभूति चाहिँ एकदमै स्वर्ग, रियलमा मान्छेले स्वर्ग हुन्छ भन्थ्यो, त्यहाँ पुगेको हो कि जस्तो अनुभूति चाहिँ मलाई भएको थियो। अस्ति तिमीलाई चाहिँ कस्तो भएको थियो त्यहाँ पुग्दाखेरि?
एकदम अब हामी जाने बेला त झन् वेदर खुल्ला थियो है बिहान, अब त्यहाँको सनराइज, टाढाको अब त्यो हिमालको पहाडमाथि त्यो घामको त्यो लहर लहर जस्तै अब एकदम सुन्दर रङ साथसाथै अब सुन्दरताको साथसाथै राति जाने बेला एकदम अप्ठ्यारो पनि थियो है त्यहाँ।
मेरो त स्नो ब्लाइन्ड भएको थियो नि त, आँखाले नदेख्ने भएर मेरो त झम्म तल त्यो अब के अरे त्यतिखेर कस्तो फिल गरेँ जस्तो मेरो आँखा त्यस्तो हुँदाखेरि चाहिँ त्यो आँखाले त म त देख्दिनँ थिएँ, तल ठुल्ठुलो त्यो ढुङ्गाहरू यस्तै ढुङ्गाहरू रकहरू देख्दाखेरि पुरा त्यो के अरे ऊ जस्तो के ठुल्ठुलो रुख जस्तो देखिने। अनि त्यसपछि तल चाहिँ त्यो हिम नदीहरू चाहिँ बेसीमा धान कोदो फले जस्तो त्यस्तो देखेँ क्या मैले जसपालेकोमा चाहिँ त्यो आँखाले राम्रो नदेखेर।
पहिलो अनुभवमा एकदम डर लागेको थियो। म एक्लै भएको भए पनि अब फर्किन सक्थेँ कि सक्दिनँ, त्यस्तो एक्लै भएको जस्तै कति अनुभव पनि भएको थियो हल्का। अब बुवालाई अब अप्ठ्यारो भइरहेको छ मलाई मन मलाई चाहिँ, तर तपाईँ त अनुभवी हुनुहुन्थ्यो र त्यसमा चाहिँ मलाई ढुक्क थियो।
त्यो उतिर चाहिँ कस्तो फिल भयो के अरे हुन्छ नि के अरे त्यो हिलारी स्टेप त त्यता ढुङ्गा ढुङ्गा रक छ नि त होइन। अनि त्यहाँ मलाई चाहिँ जाँदाखेरि त्यो अक्सिजन सकेर त्यो रेगुलेटर मास्कले पनि काम नगरेर कस्तो छटपटेर अब ल म अब यहीँ सिद्धिने रहेछु भन्ने मलाई चाहिँ त्यतिखेर त्यो भएको थियो। अब त्यहाँ त एकछिन रेगुलेटर मास्क आउट निकाल्यो भने त सासै अब होइन नै त तलमाथि नै हुँदैन,
म चाहिँ शेर्पा दाईसँग गएको थिएँ नि त, तपाईँ यतै हुनुहुन्थ्यो र त्यो बेला मलाई एकदम अब खुसी भन्ने कि हल्का चिन्ता भन्ने कि सबै मिक्स फिलिङ्सहरू आइरहेको थियो बाटोमा। अनि त्यो बेला पछि तपाईँलाई भेटेपछि एकदम ढुक्क पनि भएको थियो, अब तपाईँसँग सधैँ हिँडिराख्ने बानी र
अरूसँग अनकम्फर्ट भइरहेको थियो।
त्यो बेला हामी खुम्बु आइसफलमा धेरै ट्रेनिङ गऱ्यौँ। अनि त्यो ट्रेनिङका साथसाथै अब इक्विपमेन्टहरूसँग केही बानी थिएन हल्का फुल्का अब देखे पनि अब कसरी युज गर्ने सबै क्युरियोसिटीहरू चाहिँ त्यहीँ खुम्बु आइसफलमै फुलफिल भयो। र त्यहाँ फुलफिल भएपछि हामी बिस्तारै जाँदै गरेपछि तपाईँलाई पनि याद छ नि मलाई कति गाह्रो भएको थियो त्यो खुम्बु आइसफलमा फर्स्ट टाइममा।
म त यतै थिएँ, त्यो म यता हुँदा पनि मलाई चाहिँ एकदमै पीडा चाहिँ भइरहन्थ्यो। अब अनुभव छैन, थाहा छैन होइन, पहिलोचोटि आइसमा हिँडिराखेको छ भन्ने मेरो चाहिँ 60% चाहिँ मेरो दिमाग चाहिँ उतै जान्थ्यो क्या, खालि 40%ले काम गरिरहेको थिएँ मैले। अब तर हिमालमाथि चढ्दा पनि त मेरो अनुभूति त त्यस्तै थियो नि त। अब सानो मान्छे के भन्छ कसो भन्छ होला भोलि यहाँ केही भयो भने मलाई पनि एकदम पर्सनल्ली डर थियो क्या। अब अहिले चाहिँ यस्तो सानो बच्चालाई लगेर होइन यता कुन्दाको फेरि पढाएन, अब पढ्नु पनि दिएन, क्याम्पेनमा हिँडायो भनिराखेको अवस्थामा झन् त्यहाँ पनि त्यहाँ गएर घटना भएको भए त म त जिउनु र नजिउनु केही अर्थै छैन कि, त्यस्तो पनि सोच्थेँ मैले, त्यो कुराहरू धेरै सोच्दै गर्थेँ, तर पनि होइन।
राति कुरा गर्थ्यौँ नि हामी जहिले बेस क्याम्पमा हुँदा
अनि के भयो त्यहाँबाट माथि के
हामी माथि जाँदै गर्ने बेला र हजुर, अनि त्यो बेला खुम्बु आइसफलमै म एक्लै पनि कतिचोटि दुई तिनचोटि गएँ त्यहाँ एकदम
आफै एक्लै? म त काठमाडौँमै थिएँ त्यो बेला होइन।
एकदम। अनि त्यसपछि त्यहाँ गएर आफ्नो अब त्यो नडराउने, कसरी आफूले आफूलाई एड्याप्ट पार्ने हिमालसँग, अब त्यत्रो एभरेस्ट चढ्ने आँट गरेको छु र मैले अब चढ्नै पर्छ भनेर रेस्पोन्सिबिलिटी पनि फिल भएको थियो मलाई बेस क्याम्पदेखि नै
अनि त्यो एउटा कुराले मलाई एकदमै भावुक बनायो क्या त्यतिखेर। अब त्यो हामीले आर्थिक म्यानेजमेन्ट पनि राम्रो भएको थिएन, अनि त्यसले गर्दाखेरि जसरी पनि मिसन गर्नुपर्छ, ड्याडी जसरी मिलेर आउनु भनेर भनेको थियो नि त। त्यो कुराले मलाई अहिले पनि हुन्छ त्यो कुराले। अनि अब त्यो माथिको त्यो कुराहरू सम्झेर पनि हामीहरूले पाएको पीडाहरूलाई त्यत्रो धेरै उयो गऱ्यौँ होला होइन। पुगेको त्यहाँ चाहिँ अब त्यो पीडा त्यतिखेर पनि त थियो नि त होइन। अनि कस्तो कस्तो अब त्यतिखेर हामी त्यतिकै राम्रो सेयर पनि अब गर्नु पाएनौँ भनौँ न, खालि कसरी हाम्रो त्यो
र आफ्नै मात्रै
पुगिन्छ भन्ने कुरा थियो। अनि यसपालि पनि त मलाई होइन छोटो समयमा जानु भएको नि त।
धेरै तपाईँको छुट्टै पीडा थियो, मैले फिल गरिरहेको थिएँ। र हामी क्याम्प टूमा हुँदा अब राति खाना खाएर सुतेपछि अब भोलि बिहान उठ्दाखेरि अब के होला हालत, अहिले निदाएपछि त्यति थाहा हुँदैन, त्यही पनि अब राति अब एकअर्कालाई अब धेरै चिन्ता भए पनि आफ्नै लागि अब भोलि हिँड्नुपर्छ, त्यसैले निन्द्रा चाहिन्छ भनेर सुत्नुपर्ने, त्यस्तो अब धेरै इमोसनहरू भरिभरि।
राति त्यस्तो हुन्थ्यो, राति राति उठेर सास फेर्दैछ कि छैन झन् मलाई त कतिचोटि हेरेको त्यो कुरा त।
तपाईँ अनि राति त्यो तपाईँलाई थाहा छ कि छैन, तर म चाहिँ त्यो निदाए पनि हल्का आँखा खोलिरहन्थेँ र त्यो बेला तपाईँ खोक्दाखेरि अब ब्लडहरू त्यो छेउमा न्यापकिनमा त्यो पुसेर त्यो प्लास्टिकमा साइडमा राख्ने र अनि बिहान मैले देख्दाखेरि एकदम चिन्तित हुन्थेँ। अनि त्यो बेला क्याम्प 3 जाने बेला हामी एकदम वेदर खराब भएको थियो
त्यतिखेर त अनि दुईजना मात्रै थियौँ होइन, हामी पुरा त्यो उयो के अरे बा के अरे त्यो हिउँ बटारेर आएर यही हिँड्दा हिँड्दै त्यो बाटोमा हिँड्दा हिँड्दै पाइला मेटिहाल्ने कि कति त्यस्तोमा पनि हिँडेको नि होइन।
हिउँ हुरी भइरहेको। अनि कुन पाइला टेक्दा अब क्रेवासको एकदम
त्यो थाहै हुँदैन थियो, हिउँ एकैछिनमा जम्मै त्यति हुने, भाँसिँदै हिउँभित्र भाँसिँदै बाटै चाहिँ देख्दैन थियो नि त हामी।
फेरि त्यो बेला घटना पनि भएको थियो नि। अब हामी क्याम्प टूमा हुँदा हुँदै एकजना अलिकति ओह्रालोमा त्यो क्रेवासमा पसेर बित्नु भएको थियो।
एउटा एकजना मनासलुतिर मान्छे हो।
एकदम मलाई त्यही स्टेपमा पनि मलाई एकदमै डर, भित्रभित्रै डर लागिसकेको हजुर
क्राइबस त एकदम खतरा हुन्छ नि त्यो त। अब पुरा के अरे माथिबाट हिउँ पुरिएको हुन्छ, भित्र हिउँ फुट्या हुन्छ, त्योभित्र छिर्यो भने त माछा चिप्ले जस्तो भित्र कहाँ गइन्छ गइन्छ नि।
हजुर
त्यो पनि धेरै हामी त जुन माथि जाँदाखेरि एकदम डराएको नि त होइन।
हजुर। तपाईँलाई याद छ नि मेरो अक्सिजन सकिएर अब मलाई पनि अब ड्याडलाई सके जति धेरै दुःख नदिउँ जस्तो मलाई मनैमा भएको थियो। तपाईँलाई धेरै दुःख नदिउँ।
आफै आफै पीडा बोकाबोक गरेर हिँडेको थियो, मलाई थाहा छ त्यो। कति कति साइलेन्ट ल्याङ्ग्वेजहरू बोल्ने गर्थ्यो भने त त्यसरी होइन, एकले अर्कालाई केयर गर्ने, अब केयर गरेर पनि नसक्ने कि अब शरीर थाकेर होइन, दिमाग थाकेर त्यतिखेर तपाईँ माथि त खास भने 25% अनकन्सियस, ए लगभग 75 अनकन्सियस हुन्छ नि त होइन। अनि त्यो भएकोले गर्दा पनि
तपाईँको आफ्नै पनि स्नो ब्लाइन्ड भइरहेको थियो अनि मेरो पनि अब अक्सिजन लगभग सकिएको रहेछ, मलाई पनि थाहा थिएन।
त्यो पछि तल झर्दै गर्नुभएको अब अरू थुप्रै मान्छेहरू हुनुहुन्थ्यो र एउटा अङ्कलले चाहिँ अब त्यो भाइ तिम्रो अक्सिजन सकिया रहेछ भनेर एकदम
मैले आँखाले देख्दिनँ त्यति बेला।
थिएन। त्यो चाहिँ तल बाल्कनीको त्यो बेला तपाईँको स्नो प्लान ठ्याक्कै माथि लगभग हामी 8500 अबभ थियौँ होला है।
यसपालि पनि अब हामी त अब भगवान्ले प्रकृतिले नै बचाएको होइन, नत्र भने मरिसक्थ्यौँ हामी। त्यो अक्सिजन सिद्धिसकेपछि त्यो तिम्रो हात चाहिँ पुरा फर्स्ट बाइट हुनु कालो छुनु सुरु गरेको थियो होइन।
अहिले
अनि मैले यसरी चलाइदिएर होइन, गरेर त्यसो गरिसकेपछि अनि अब ठाउँको ठाउँ लड्ने होइन, यता लड्ने अब अनि अब चाहिँ यति नै रहेछ। अब त्यतिखेर त यो जस्तै सेफ्टी हुन्थ्यो नि त हाम्रो होइन। जस्तै मैले त्यतिखेर के गर्थेँ भने यो सेफ्टी चाहिँ यो चाहिँ त्यो याद छ कि छैन,
हजुर थाहा छ, याद छ। यसरी
योलाई चाहिँ अब
हामीले यसरी नै अड्काउँथ्यौँ।
डोरीमा यस्तो गरेर अनि यसरी गरेको थिएँ होइन, यस्तो गरेको थिएँ हामीले चाहिँ, अनि यसरी गरेको थिएँ। अनि मैले त्यतिखेर के सोचेको भने अब यो एउटा छोड्यो अब मर्ने नै रहेछ, अब बाँच्नु छैन भनेर यो चाहिँ एउटा खोल्दाखेरि दुइटै छोडिन्छ क्या। अनि तिमीलाई चाहिँ झ्यापा अँगालोमा हाल्छ अनि त्यहाँबाट त्यो त 3000 4000 त्योसम्म सोच्नु भ्याएँ मैले होइन। त्यो बेला अब जसरी पनि हामी बाँच्ने सम्भावना देखिएन। अनि त्यो बेला तर पनि एउटा त्यो मान्छे भगवान् रूपी मान्छे आएर चाहिँ हामीलाई अक्सिजन दिएकोले हामी बाँच्न सफल भयो।
त्यो बेलाको तपाईँको इमोसन अहिलेसम्म याद छ मलाई। त्यो अब मेरो चाहिँ अक्सिजन सिद्धिँदै गरेको, सिद्धिसकेको र तपाईँको पनि सिद्धिने क्षणमा कति लगभग 100%मा 10% पनि थिएन होला, बाँकी थिएन। र तपाईँले आफूलाई छोडी छोडी मैले चाहिँ अब मैले पनि तपाईँलाई दिन खोज्ने अनि तपाईँले पनि मलाई दिन खोज्ने, तर मलाई चाहिँ धेरै चाहिने भएको कारणले तपाईँले जबरजस्ती मलाई दिनुहुन्थ्यो। र त्यो बेला मलाई चिन्ता लागि लागि पनि अब जबरजस्ती लिनुपर्ने अक्सिजन।
यसो गरौँ न, खाजा पनि खाँदै गफ गरौँ है।
भोक पनि लाग्यो,
भोक पनि लागेको छ कि यो अलिक वाल क्लाइम्बिङ गर्दाखेरि
धेरै थाक्यो।
थाक्यो। चिनाइन्छ नि शेर्पा, विश्वमा आज शेर्पाहरू चिनिन्छ नि, त्यही हिमालको कारणले चिने हो क्या। तर हिमाल र शेर्पाको चाहिँ आन्तरिक उनीहरूको सम्बन्ध छ। आज विदेशमा शेर्पालाई सहित शेर्पा मात्रै भनेर चिन्दैन थियो होला, तर त्यो हिमालको कारणले गर्दा उहाँहरू हिमाल चढ्नु अथवा त्यहाँ चाहिँ अब एकदम शेर्पाहरू चाहिँ साहसिक तरिकाले चढाएको हुन्छ। अनि त्यसरी चाहिँ हिमाल र शेर्पा बिचको चाहिँ एकदमै सम्बन्ध छ।
यो हिमालको सिजनमा धेरै विदेशीहरू पनि आउँछन् नेपालमा, अनि र तिनीहरूले गर्ने शेर्पामाथिको व्यवहार तपाईँले केही अनुभव गर्नु केही देख्नु भएको छ?
एकदमै राम्रो हुन्छ, किनभने यो पर्यटन आफैमा एउटा हस्पिटालिटी, आतिथ्यता ग्रहण गर्ने एउटा विषय हो। त्यसले गर्दा यसमा उहाँहरू शान्ति र राम्रोको लागि आउँछ। त्यसले गर्दाखेरि मैले अहिलेसम्म भोगेकोमा भन्छ आफू भलो त जगत भलो भने जस्तै मसँग चाहिँ अहिलेसम्म त्यस्तो खालको चाहिँ आएन। तर एउटा चाहिँ आएको छ इजरायली, एउटा चाहिँ त्यो कुरा चाहिँ सम्झेर मलाई हाँस उठ्छ अझै पनि होइन। के भन्थ्यो भने त्यतिखेर चाहिँ यो इजरायली हो, अनि उहाँको मैले भारी बोकेको थिएँ। अनि त्यो बेला यो चाहिँ अन्नपूर्ण क्षेत्रको कालीगण्डकी होइन, मर्स्याङ्दी रिभरको किनारमा हो। अनि त्यहाँ होटल एक दिन बास परेको थियो कि। अनि उसले के भन्थ्यो भने you drink water, I drink beer because your पोतर गर्थ्यो क्या। अनि त्यो कुरा चाहिँ अहिलेसम्म मलाई याद छ। त्यो चाहिँ है, त्यो चाहिँ रमाइलो क्षण हो। अनि अरू त त्यस्तो छैन खासै, अनि राम्रै हो।
अहिलेसम्म हिमाल चढाउने अब शेर्पाहरूको नाम भन्दा पनि अब हिमाल चढ्ने चढ्नेको धेरै नाम आउँछ, त्यो किन होला बा?
त्यो चाहिँ यस्तो लाग्छ मलाई चाहिँ, मेरो बुझाइ, म त्यो अब यही भनेर त म भन्न सक्दिनँ, तर मैले अध्ययन गरेको अनुसार चाहिँ जस्तै एउटा खोलामा एउटा माझीले नाउ तार्छ होइन, माझीले त्यो मान्छे बोकेर जान्छ नि त, भारी भारी गर्छ नि, त्यसरी नै त्यो सायद माझीको चाहिँ नाम नआएको हो कि होइन, किनभने हिमाल चढाउने मान्छे त ऊ आउने जाने भइराखेको हुन्छ नि त। अनि त्यो जुन क्लाइन्ट्स भएर आउने अथवा मेम्बर भएर आउने त्यो आरोहण दलको सदस्य बनेर आउनेहरू चाहिँ अब अलरेडी उनीहरूले पैसा तिरेको हुन्छ धेरै धेरै होइन। अनि उनीहरूको अहिले पहिले नै धेरै प्रचार प्रसार भइसकेको हुन्छ। अनि त्यो हिसाबले जस्तै फर इक्जाम्पल यसपालि हाम्रै कुरा गरौँ न, अब हामीहरूले एउटा क्याम्पेन बनाएर लग्यौँ, हामीले त पेमेन्ट गरेको नि त, पैसा तिरेर गएको हो नि त। अनि हाम्रो चाहिँ नाम अब धेरै आयो होइन। अब हामीसँग पनि त शेर्पा, हामीहरूलाई पनि शेर्पा थियो नि त कम्पनीमा, तर उसको नाम त्यति आएन नि त। त्यसले गर्दाखेरि एउटा उहाँहरूलाई चाहिँ एउटा पेमेन्ट गरेर काम गरेको कारणले गर्दाखेरि सायद नआएको होला भन्छु म चाहिँ होइन।
पहिलाको र अहिलेको हिमालमा के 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 चेन्ज आयो जस्तो लाग्छ बा?
धेरै चेन्ज छ अहिले त। अब पहिले मैले थाहा पाउँदाखेरि 12 महिना हिमालमा त्यो सेतै हिउँले कभर गरेको देखिन्छ। अहिले चाहिँ रकमा ढुङ्गामा परिणत भएको छ क्या त्यही हिमालहरू अहिले। किनभने त्यतिखेरको हिउँ सेतामै हुन्थ्यो भने तलसम्म लगभग 5000 मिटरसम्म पुरै हिउँ हुन्थ्यो भने 5000 लगभग कति 4500 मिटरको हाराहारीसम्म चाहिँ हिउँ 12 महिना हुन्थ्यो। तर अहिले त हिउँ हेर्नुलाई त 5000 कटेर जानुपर्छ माथि, भनेपछि फरक त त्यतिकै भइहाल्यो नि।
अनि बाबा सुरुमा तपाईँको पालामा चाहिँ अब फोहोरहरू कस्तो हुन्थ्यो हिमालमा?
फोहोर अघि जस्तै हामीले इक्विपमेन्टको कुरा गरेका थियौँ होइन, परम्परागतको इक्विपमेन्टहरू बढी हुन्थ्यो, तिनीहरू चाहिँ छोडिन्थ्यो। त्यतिखेर अलिक कन्सियस कम र मानवहरू पनि कम भएकोले गर्दा फोहोरहरू धेरै छोडिन्थ्यो। अनि त्यो पुरानो पुरानो सामानहरू जस्तै अक्सिजन बोतलहरू, अनि त्यो टेन्टहरू, टेन्टको डन्डीहरू, ब्याट्रीहरू, त्यो चाहिँ पुरानो तरिकाको हुन्थ्यो। तर अब अहिले चाहिँ प्लास्टिकहरू जस्तो प्लास्टिकजन्य अलिकति आधुनिक टाइपको चिजहरू त्यही खालको चाहिँ फोहोरहरू भेटाउने। अनि हामीले त्यही देखेर पनि 2010मा चाहिँ कति लगभग माथिबाट हामीले 4-5वटा लास झारेको थियो त्यतिखेर होइन। अनि 1800 केजी फोहोर पनि ल्याएको थियो त्यो बेला पहिलोचोटि हामी त्यहाँ गयो जाँदाखेरि। अनि बेस क्याम्पमा के हुन्थ्यो भने त्यो खुम्बु आइस फलभित्र मान्छेहरू त्यो गाडिएको त्यो जुन क्रापिसभित्र, अनि त्यहाँ चाहिँ मान्छेहरू त्यो चिप्लिँदै चिप्लिँदै तल बेस क्याम्पमा निस्किन्थ्यो। अनि हातको पार्ट एकतिर, टाउको एकतिर, खुट्टा अर्कोतिर भएर त्यस्तो पनि हामीले चाहिँ त्यो मासुहरू चाहिँ त्यो हड्डीहरू चाहिँ सोरेर बोराभित्र गरेर ल्याएको छौँ, त्यस्तोहरू पनि गरेका छौँ होइन। अनि पहिले पहिला मान्छे चिन्दैन, त्यो नचिनेर त्यो हड्डीहरू मात्रै निस्केको त्यस्तोहरू पनि सोरेर ल्याएको थियौँ त्यो 2010मा।
मान्छेको लास पनि आफ्नो बाबासँग सगरमाथाको टुप्पो पुगेर त्यो जुन भ्यू देखेर इन्जोय गर्न पाएँ, त्यो चाहिँ अब मेरो पर्सनली आफैले वाउ जस्तो लाग्छ। र त्यो बेला त अब हातमा फर्स्ट बाइट हुँदा पनि अब ला मेरो हात गयो, यही हो अन्तिम पालि, भोलिदेखि म यो औँला देख्दिनँ भन्ने खालको त्यो मेन्टालिटी पनि आइसकेको थियो मेरो मान्छेको।
काटेर फाल्नुपर्ने हुन्छ नि त्यो औँला नकाटे त चान्स त्यहाँ चाहिँ अब ब्लड जब जम्नु थालिसकेपछि त्यसको
यो सबै व्हाइट नै थियो।
औषधि भनेको नै काट्नु हो, काटेर औँला फाल्नु हो। अनि त्यहाँदेखि फ्रेस ब्लड सर्कुलेसन हुन्छ, अनि फ्रेस हात हुने हो। नत्र भने त अब त्यो चाहिँ कालो हुँदै हुँदै यो औँला सबै हुँदैन, पछि यता आएर यो हातैसँगै काटेर फाल्नुपर्ने अवस्थाहरू पनि आउँछ त्यो। ल अब हामी खाजा पनि खायौँ होइन, अब थाकियो पनि। अब चाहिँ हामी यो सामानहरू प्याक गरेर होइन लाग्नुपर्छ अब है। अब।